सम्पूर्णमा नमस्कार। तपाईहरुलाई मेरो यो युट्युब च्यानल गङ्गा मगरमा हार्दिक स्वागत छ। यति बेला हामी काठमाडौँमा रहेको लेमन ट्री होटल जुन बुढा नीलकण्ठमा अवस्थित छ, त्यहाँ कारागार व्यवस्थापन विभागको व्यवस्थापन तथा युएनओडिसीको आर्थिक वित्तीय सहयोगमा कारागार कैदीबन्दी सम्बन्धीको यासुपी निर्माणको लागि हामी यहाँ एक दिने कार्यक्रमको लागि आएका छौँ। र यो कार्यक्रम अवधिभर केही तालिमहरू र हामीले ब्रेक टाइम र फ्री समयमा वरिपरि रहेका बौद्ध गुम्बाहरू र बुढी नीलकण्ठ मन्दिरको चाहिँ दर्शन गरेको चाहिँ भिडियोहरू मैले राख्ने प्रयास गरेको छु। सुरुदेखि अन्तसम्म हेरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु है त।
तपाईँ देखिनु भयो।
भिडियो हो क्या?
तेरो यहाँ मोबाइलमा नपाउनु रहेछ।
कार्यक्रम सुरु हुनभन्दा अगाडि हामीले फोटो सेसन गऱ्यौँ आफ्नो आफ्नो र ग्रुपमा पनि। त्यस पछाडि हामी भेला भएका सबैजना खाजा खान लाग्छौँ। खाजा खाइसकेपछि औपचारिक कार्यक्रम सुरु हुन्छ। यो खाजा अलि हेभी छ, दिउँसो अलि ढिलो खाना खाने भनेको कारणले गर्दा यो खाजा एकदमै हेभी छ है त।
अनि म छु, हामी तिन भाइ चाहिँ खाजा खाँदैछौँ, हेभी खाजा है त। जग्गा ल दाइ हेर्नुहोस्, यस्तो हेभी खाजा खाइरहेको छौँ।
हो र।
म्याडमहरू हेर्नुहोस्।
बाहिरको समाजमा रोगको बर्डन बढ्न सक्छ भनेर रोकथाममा लाग्नुभएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका curative service division, NDCC, HIV AIDS centre र इडिसिडी सबैलाई यस कार्यशालामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट।
सबैजनालाई नमस्कार। मेरो नाम राजेन्द्र शर्मा, कारागार प्रशासक, कारागार कार्यालय कास्की।
यहाँहरू सम्पूर्णमा नमस्कार। म सुभाष कुमार लामिछाने, कारागार प्रशासक।
कार्यक्रमको पहिलो सत्रपछि हामी गुम्बातिर लाग्यौँ है त।
हेर्नुहोस् विजय सर तपाईँ।
खै जुन हान्ने गएन त।
हेलो, हामी तिन भाइ हिँडिरहेछौँ यहाँ गुम्बातिर है त गाइज।
भिडियो हानेर भर बनाएको।
हामी चाहिँ बुढा नीलकण्ठको उकालोमा रहेको गुम्बामा टुकुल टुकुल हिँडिरहेछौँ। यो लेमन ट्री रिसोर्टबाट हामी यसरी टुकुल टुकुल यो काठमाडौँको दृश्य एकदम पहाडमा छ। हामी तिनजना यसरी टुकुल टुकुल हिँड्न जोस जाँगर हुनेहरू चाहिँ हिँडिरहेका छौँ है त।
है।
अह
यो इँटा राखेको होला नि।
गाइजहरू उक्लिराख्नु भएको छ, म अगाडि छु क्यामेरामा। भएन तपाईँ पुरा यतादेखि देखिने रहेछ। यही हामी चाहिँ एकदम ठाडै टोपी खस्ने उकालोमा चढिरहेछौँ।
कौशल्य।
सँगसँगै देखेको गुम्बाहरू दुईवटा रहेछन्। हामीले पहिलो गुम्बामा हामी दर्शन गऱ्यौँ। यहाँभित्र चाहिँ फोटो खिच्न मिल्दो रहेनछ, हामीले दर्शन मात्र गऱ्यौँ। र हामी पहिलो यही बाटो नजान मिल्ने भएको कारणले हामी फर्क्यौँ। फर्के पछाडि हामी
होटलबाट
लेमन ट्री होटलबाट निस्केर
तयारी हामी बुढानीलकण्ठको नेपालको सबैभन्दा ठुलो ढुङ्गाको मूर्तिलाई दर्शन गरेर एउटा जिके कण्ठ पारेर आउने बेलामा छौँ।
एकदमै जिके हजुर, उहाँ चाहिँ लोकसेवाको विद्यार्थी हुनुहुन्छ, उहाँले त्यो अनुसार कुरा गरिराख्नु भएको छ है त। मन्दिरको नजिक नजिक। ल दाइ हेर्नुहोस्, गुड दाइ, हामी तिनजना छौँ यसरी बुढानीलकण्ठ मन्दिरमा। यहाँ चाहिँ याहू। यसरी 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 हामी निस्किन लाग्यौँ।